नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज म नेपाल विद्युत प्राधिकरण लेभल 5 सुपरभाइजरलाई सोधिने 10वटा म्याथको प्रश्नहरू लिएर आएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, 1 देखि 100 सम्मको सङ्ख्याहरूको योगफल कति हुन्छ? यसको एन्सर निकाल्नको लागि सिम्पली एउटा फर्मुला छ, त्यो फर्मुला युज गर्नुहोला, n n plus 1 by 2। N को ठाउँमा 100 राख्नुहोला र त्यसपछि क्यालकुलेट गरेपछि यसको अप्सन एमा रहेको छ 5000, अप्सन बीमा 5050, अप्सन सीमा 5075 र अप्सन डीमा 6000। यसको सही एन्सर आउँछ 5050। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ सिरिजको क्वेसन 198, त्यसपछि 194, 185 र 169, त्यसपछि के आउँछ? यसमा सिम्पली 198 र 194 को डिफरेन्स चाहिँ 4 रहेको छ। त्यसैगरी 194 र 185 को डिफरेन्समा 9 रहेको छ र 185 र 169 को बिचमा 16 को डिफरेन्स रहेको छ। त्यसैगरी अब यो स्क्वायर नम्बरले बढ्दै गएको छ। पहिला 4 को डिफरेन्स छ, त्यसपछि 9 को, त्यसपछि 16 को, त्यसपछि 25 को डिफरेन्स हुँदा यसको अप्सन एमा रहेको छ 140, अप्सन बी 142, अप्सन सी 144 र अप्सन डीमा रहेको छ 146। यसको सही एन्सर आउँछ 144। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ 0.1 प्लस 0.01 प्लस 0.001 को जोड कति हुन्छ? अप्सन एमा छ 0.11, option B 0.111, option C 0.01, option D 1.11। यसलाई सिम्पली चाहिँ जोड्नुहोला, 0.1 प्लस 0.01, यसको सम गर्दाखेरि 0.111, 0.3वटा 1 आउँछ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, एउटा मानिसले एउटा घडी रु 720 मा बिक्री गर्दा 25% घाटा हुन्छ भने 25% नाफा हुने गरी कतिमा बिक्री गर्नु पर्ला? अप्सन एमा रहेको छ 1200, अप्सन बी 1000, त्यसैगरी अप्सन सी 900 र अप्सन डी 960। यसमा सिम्पली चाहिँ भनिएको छ एउटा घडी 720 मा बिक्री गर्दा 25% घाटा हुन्छ। यहाँ 25% घाटाको मिनिङ भयो 75% बराबर 720। हामीलाई भनेको छ 25% नाफा हुने गरी कतिमा बिक्री गर्नु पर्ला भनेको 25% नाफा हुनको लागि जम्मा 125% हामीलाई निकाल्नु पर्ने हुन्छ, किनभने 100% भनेको कुनै पनि वस्तुको 100% भनेको त्यसको सिपी भयो भने हामीलाई 25% नाफा पाउनको लागि 125% निकाल्नु पर्ने हुन्छ। 75% बराबर 720 यहाँ क्वेसनमा दिएको छ भने सिम्पली हामी 75लाई 125% बनाउँछौँ र एन्सर ल्याउँछौँ। यसको सही एन्सर रहेको छ 1200। त्यसैगरी नम्बर 5 मा रहेको छ आयात र निर्यातको अनुपात 80:20 हुँदा निर्यात 1 बिलियन छ भने आयात कति होला? यसमा सिम्पली 4:1 को रेसियो छ, त्यसैले निर्यात 1 बिलियन छ भने आयात पक्कै पनि 4 बिलियन हुनुपर्छ। यसको अप्सन नम्बर सी रहेको छ राइट एन्सर 4 बिलियन। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ बाबुआमा र छोराको उमेर क्रमशः 40, 35 र 15 वर्ष भए तिनीहरूको औसत कति होला? अप्सन एमा रहेको छ 30 वर्ष, अप्सन बी 25 वर्ष, अप्सन सी 35 वर्ष र अप्सन डी 20 वर्ष। यसमा सिम्पली चाहिँ एभरेज निकाल्नको लागि तिनटै नम्बरलाई जोड्नुहोला, 40, 35 र 15लाई जोड्नुहोला र 3ले डिभाइड गर्नुहोला। त्यसपछि यसको एन्सर ए करेक्ट रहेको छ 30 वर्ष। प्रश्न नम्बर 7 मा रहेको छ 6 को आधा र 6 को 2/3 जोड्दा कति हुन्छ? Option A 6, option B 7, option C 8 र अप्सन डी 9। 6 को आधा भनेको 3 भयो र 3 मा 6 को 2/3, 6 को 2/3 निकाल्दाखेरि 4 आउँछ। 4 र 3लाई जोड्दाखेरि 7 हुन्छ। यसको option number B correct answer रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ 11, 13, 17, 19, 23, त्यसपछि के हुन्छ? अप्सन एमा छ 23, option be 25, option C 27, option D 29। यसमा सिम्पली चाहिँ डिफ्रेन्स निकाल्नु होला। 11देखि 13 भएको छ भने 2ले बढेको छ, त्यसपछि 13बाट 17 भएको छ 4ले बढेको छ, 17बाट 19 भएको छ 2ले बढेको छ, 19बाट 23 4ले बढेको छ। अब पक्कै पनि 2ले बढ्नुपर्छ किनभने यो 2 4 2 4ले बढ्दै आएको छ, त्यसैले 23 प्लस 2 भनेको 25 हुनुपर्छ। यहाँ अप्सन बी सही आन्सर रहेको छ। प्रश्न नम्बर 9मा रहेको छ 3 divide 3 divide 3 divide 3 and divide 3। 3लाई 5 पटक डिभाइड गर्दै जानुभयो भने 1/27 आउँछ, यो निकाल्नु होला। प्रश्न नम्बर 10मा रहेको छ केही केटा र कुकुर एउटै स्थानमा छन्। यदि जम्मा टाउको सङ्ख्या 7 र जम्मा खुट्टा सङ्ख्या 20 छन् भने त्यहाँ केटा र कुकुरको सङ्ख्या कति कति रहेछन्? अप्सन एमा रहेको छ 4वटा केटा र 3वटा कुकुर, अप्सन बीमा रहेको छ 3 केटा 4 कुकुर, अप्सन सी 2 केटा 5 कुकुर, अप्सन डी 5 केटा 2 कुकुर। यसलाई सिम्पली 7वटा टाउको रहेको छ भने 7लाई 2ले मल्टिप्लाई गर्नुहोला, 7 दुना 14, जम्मा हाम्रो खुट्टा छन् 20वटा, 14वटा खुट्टा निस्किसकेपछि जम्मा बच्छ 6वटा खुट्टा। 6वटा खुट्टा छन् भने अब फेरि हामीले 6वटा खुट्टालाई 2ले डिभाइड गर्छौँ भने 4 खुट्टेको टाउको सङ्ख्या आउँछ। 6मा हामी 2ले डिभाइड गर्छौँ भने 3 आउँछ र 3वटा टाउको चाहिँ 4 खुट्टेको, 4 खुट्टे यहाँ कुकुर रहेको छ, त्यसैले कुकुरको खुट्टाको सङ्ख्या कति आउँछ त? 3। यदि एउटाको टाउको आयो भने जम्मा टाउको सङ्ख्या 7 रहेको छ, एउटाको 3 आयो भने एउटाको 4वटा पक्कै पनि हुन्छ। त्यसैले यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए, 4वटा केटा र 3वटा कुकुर। हस्त साथीहरू, आजलाई यति नै। भेट हुनेछ अर्को मोडेल सेटमा। धन्यवाद।